पहिला पहिला साथीहरू यसो यसो गरेर बोल्नुहुन्थ्यो, 5जना आउनु भएको छ। अहिले फेरि यसो यसो गरेर बोल्नु भएको छ, अर्कोचोटि यसो यतिमै सीमित हुने गरी चाहिँ नगर्नुहोस्।
उहुँ,
यस्तो यत्रो विद्वान अर्थविज्ञले लेखेको बजेटलाई अर्थ न अर्थका विज्ञले हुने नहुने कुरामा चाहिँ त्यो ल्याङल्याङ गर्नु भएन कि।
उहुँ,
अब एउटाले आउँछ त्यही एआईलाई सोधेको छ के गाली गरौँ भनेर, गाली पनि लेखेर ल्याउनु भएको छ उहाँहरू फेरि होइन, तल्तिरपट्टि गाली पनि लेखेर अँ अँ भन्दै फेरि कम्तीमा गाली त मुखले फरेर पनि त गर्न सकिन्छ त।
उम्,
अब गाली पनि एआईलाई सोधेर रातभरि घोकेर बालाई सोधेर दाइ भाउजूलाई सोधेर गाली लेखेर ल्याएर फेरि एउटाले बोल्यो, फेरि त्यो सकेर गयो, फेरि अर्को गयो सम्माननीय सभामुख महोदय भन्यो, फेरि गाली गर्न सुरु गर्यो, फेरि अर्को गयो सम्माननीय सभामुख भयो, फेरि गाली।
उम्,
होइन, अलिकता तौर तरिकामा लिएर जाउँ। जेमा पनि विरोध गरेको छ, जेमा पनि राजीनामा भनेको छ होइन।
उम्,
त्यसैले गर्दाखेरि मैले यसो अहिले पूर्वेलीतिरको जनताहरूको यसो भर्सन सुन्दा पनि यता हामी हैरान भएर उता पठाइदिएको, अब उताबाट कता पठाउनुहुन्छ पठाउनुहोस् होइन।
उम्,
त्यो चाहिँ त्यस्तो चाहिँ हैरान हुने गरी त कि जनतै वाक्का दिक्क हुने गरी त विरोध गर्नु भएन नि, एउटा कुरा होइन।
त्यही त, सत्ता पक्षले प्रतिपक्षलाई राखेर के हो तपाईँको कुरा भनेर सुन्न चाहेनन्, तपाईँहरूले सुन्न चाहनु भएन कि?
होइन त्यो त अनि त्यो त बालेन्द्र शाहले उनै साथीहरू होइनन् जसले चाहिँ सिंहदरबारको प्रधानमन्त्री कार्यालयको गेटमा उभिएर ओहो बालेन्द्र शाह त जस्तो सोचेका थियौँ त्यस्तो नहुनु हुँदो रहेछ, जस्तो हुनुहुँदो रहेछ त्यस्तो नदेखिनु हुँदो रहेछ भनेको होइन, त्यत्रो प्रशंसा गरेर आएको होइन। गौतम बुद्धले चाहिँ बालेन्द्र शाहले 10 घन्टासम्म 5 घन्टासम्म चुपचाप सुन्नुभयो हाम्रो कुरा, एकदम ध्यानमग्न भएर सुन्नुभयो भनेर प्रशंसा गरेर आउने साथीहरू उहाँहरू नै होइन र। सरकारले कुरा नसुनेको भए आजसम्म नेपालको सरकारको यो संरचनाको इतिहासमा को चाहिँ प्रधानमन्त्रीले यसरी निर्वाचित भएर आएका, समानुपातिकबाट आएका सबै सांसदहरूलाई पालै पालो बोलाएर तपाईँको मनको कुरा के छ, क्षेत्रको कुरा के छ, भूगोलको कुरा के छ, त्यहाँको जनताको कुरा के छ भनेर कसले सोधेको थियो अहिलेसम्म? यसरी छलफलमा सरकारका प्रतिनिधिहरू बसिरहनु भएको छ।
उहुँ।
मान्य अर्थमन्त्रीज्यू आउनुभयो, विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको उहाँले जवाफ दिनुभयो। सरकार आएर पनि जवाफ दिँदै गर्दाखेरि कहीँ कतै चित्त बुझेको छैन भने त आखिर उहाँहरूले पनि पहिलाकाले त भन्ने त त्यही त हो नि, आफू आउने बनाउने होइन।
जवाबभन्दा काउन्टर भयो, काउन्टर भयो भन्छ क्या।
ठिकै छ, केही छैन त्यसमा त, अब त्यो भन्न त पाइयो, त्यसलाई चाहिँ दिने कुरा। अब यहाँ त कस्तो भयो भने सबै विपक्षीले उठाएका अनुसार सरकारले आफ्ना प्रस्तुतिहरू दिँदै गर्दा पनि, आफ्ना कुराहरू भन्दै गर्दा पनि यहाँ त घाँटी काटेरै दिए पनि घाँटी काटेको मिलेनै भनेर पनि विरोध गर्ने जस्तो तौर तरिका देखियो होइन।
उम्।
त्यसैले गर्दाखेरि त्यसमा छैन, केही पनि छैन।
राष्ट्रपालले प्रतिपक्षलाई नजरअन्दाज गर्यो भन्छ, त्यस्तो हो अहिलेको अवस्थामा?
भने फेरि पनि भन्ने कुरा के हो भने प्रतिपक्ष, प्रमुख प्रतिपक्ष, दोस्रो प्रतिपक्ष भन्यो भने एकजना मात्रैले पनि कसैले सरकारले गरेका गलत कर्म वा हामीले गरेको कहीँ कतै गलत कर्म सत्तापक्षबाट कहीँ कतै केही कमी कमजोरी भएको छ र त्यो सांसदले मात्र होइन, सामान्य जनताले पनि सडकबाट कहीँ कतै सामान्य कुरा सामाजिक सञ्जालबाट पनि आउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टी र सरकार सचेत छ, त्यो कुरालाई जनताको हितमा हुने कुरालाई काम गर्ने सन्दर्भमा त हामीले सचेत छौँ
उम्, त्यही त, यत्रो लामो छलफल भयो, प्रतिपक्षीहरूले आफ्ना कुराहरू धारणाहरू राखे, सल्लाहहरू दिए, तर सत्ता पक्षको तर्फबाट उत्तर दिन आउनुभएको स्वर्णिम वाग्ले जो सरकारको प्रतिनिधि भएर आउनुभयो, उहाँले चाहिँ तपाईँहरूको कुरा राख्ने भए अर्को निर्वाचन कुर्नुहोस्, अहिले सम्भव छैन भनिदिनु भयो। त्यसले त सरासर प्रतिपक्षलाई हेप्यो भन्ने बुझ्यो नि।
होइन। यसो छ, प्रतिपक्षलाई त अहिले एक शब्दमा मात्रै हेपेको, अब यहाँ मिटिङ चलेबाटै प्रतिपक्षले हेपेको कुरा होइन, प्रतिपक्षले चाहिने कुरा भन्दा पनि नचाहिने कुरामा बढी चाहिँ यो किचकिच गरेको कुरा चाहिँ त्यति मिठो सुनिँदैन।
भनेपछि प्रतिपक्षले अहिले आवश्यकताभन्दा बढी किचकिच गर्यो भन्ने तपाईँहरूको।
डाक्टर स्वर्णिम वाग्ले होइन, यसो अब त्यो त तपाईँहरूले नै लेखिरहनु भएको छ, मिडियामै देखिन्छ फलानुहरूले गरेको हरकत यो पचाइसक्नु भएन होइन। पूर्वेली जनताले अहिले किन जिताएर पठाएको रहेछन् भन्ने कुरा त तपाईँहरूले नै पठाउनु भयो। हामीलाई त लाग्यो केही क्वालिटीकै नेताले पूर्वका जनताहरूले क्वालिटीकै नेतालाई काठमाडौँमा पठाउनु भएको रहेछ भन्ने लागेको थियो। पूर्वमा धेरै हल्ला गरेर त्यहाँ सुत्नै नदिएर मान्छेलाई बस्नै नदिएपछि बरु यहाँ हल्ला गर्नुभन्दा काठमाडौँतिर पठाइदिउँ भनेर पठाइदियो जस्तो अहिले चाहिँ हामीलाई लाग्यो कि होइन।
भनेपछि हर्क साम्पाङको संसद भवनमा आउने औकात रहेनछ पूर्वतिरको खाने।
होइन, अब त्यो होइन, पूर्व होइन भनेको अहिले यसो हेर्दा त मैले कुनै व्यक्तिको नाम लगिनँ, अब तपाईँले कसको लग्नुभयो मलाई थाहा भएन।
होइन, हजुरले इसारा गर्नु भन्नुभएको हामीले बुझ्यौँ।
पूर्वका जनताले यो पूर्वको मुद्दा काठमाडौँमा पुर्याउला भन्दा त अहिले कतिपय चाहिँ उहाँकै पार्टीका सांसदहरूको पनि अर्को पार्टीका सांसदहरूको पनि यसो कुराहरू सुन्दा त यो त अति भएन र, यो त त्यति मिठो भएर यो त यो विरोध गर्ने तरिका पनि। अहिलेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नेपालको मात्र होइन, उहाँ विश्वकै एउटा चाहिँ उत्कृष्ट अर्थविज्ञ हो। अर्थको विज्ञलाई अर्थ न अर्थका विज्ञले त्यसै चाहिँ ऱ्याङ ऱ्याङ गरेर हुन्छ? कम्तीमा अर्थको अर्थ जानेका मान्छेले भन्नेसम्म ठिकै हो यो होइन। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो, बुद्धको भाषा बुद्धले बुझ्छ भने जस्तो, यत्रो विद्वान डाक्टरले लेखेको भाषा उता पूर्वतिर चुनावको बेलामा एकजना बाले यसो त्यति बेला चाहिँ एक्सरे रिपोर्ट हेरेर के भएको रहेछ नानीलाई, म त करङ मात्रै देख्छु त भने जस्तो चाहिँ यसो एक्सरे रिपोर्ट हेरेर बाले करङ मात्रै देखाए जस्तो फेरि तिनकै छोराछोरी आएर पनि फेरि यत्रो विद्वान डाक्टरले लेखेको बजेटलाई, यत्रो विद्वान अर्थविज्ञले लेखेको बजेटलाई अर्थ न अर्थका विज्ञले हुने नहुने कुरामा चाहिँ त्यो ल्याङल्याङ गर्नु भएन के। मात्रै भनेको के हो भने तर्कसङ्गत गरौँ, तर्क गरौँ, नीति तथा कार्यक्रममा केही मिलेको छैनन् भने मिलाउनतर्फ लागौँ।
अब उहाँहरूको
आर्थिक कुरालाई आर्थिक वृद्धि गर्ने कुरा हामीलाई पनि त्यति धेरै यसको अर्थको बारेमा थाहा छैन, तर हामीले बुझेको चाहिँ के हो भने तल परेको मान्छेको आर्थिक अवस्था उकास्नको लागि, देशलाई गरिबी र ऋणबाट मुक्त गराउनको लागि केही आइडिया छन् भने दिनुहोस् न। त्यो त राम्रो कुरा त सरकारले लिन्छौँ भनेकै छ त। हामी यो होइन कि प्रतिपक्ष कुरै सुन्नुहुन्न, कुरै मान्नुहुन्न। हिजो अघि दिउँसो मात्र पनि एकजना सांसदले रोस्टममा उभिएर अर्थमन्त्री नआइकन म छोड्दै छोड्दैन भनेपछि रोकियो त कुरा त, सुनियो त, अर्थमन्त्री फेरि आउनुभयो, ल हुन्छ भन्नुहोस् भन्नुभयो होइन। अब अर्थमन्त्रीलाई काम गर्न पनि त दिनु पऱ्यो त। अब 10 दिन पछाडि बजेट लिएर आउनुपर्नेछ, संसारलाई हेरेको छ बजेट। डाक्टर स्वर्णिम वाग्लेले ल्याउने बजेट कस्तो हुन्छ, बालेन शाहले ल्याउने बजेट कस्तो हुन्छ, रवि लामिछानेको नेतृत्वमा भएको पार्टीले ल्याउने बजेट कस्तो हुन्छ भनेर संसारले हेरेको छ। अब दिनभरि ल्याएर यहाँ टङ्गाको टङ्गाइ गर्ने, सुनाएको सुनाइ गर्ने, फेरि म अहिलेका साथीहरूको चाहिँ कुनै व्यक्तिपिच्छे बोल्ने कुरा फरक भए पनि यसो अँ रहेछ हो रहेछ भने अब एउटाले आउँछ त्यही एआईलाई सोधेको छ के गाली गरौँ भनेर गाली पनि लेखेर ल्याउनु भएको छ उहाँहरू फेरि होइन।
भनेपछि अहिले प्रतिपक्षीय हजुर
तल्तिरपट्टि गाली पनि लेखेर अँ अँ भन्दै फेरि कम्तीमा गाली त मुखले परेर पनि त गर्न सकिन्छ त। अब गाली पनि एआईलाई सोधेर रातभरि घोकेर बालाई सोधेर दाइ भाउजूलाई सोधेर गाली लेखेर ल्याएर फेरि एउटाले बोल्यो, फेरि त्यो सकेर गयो, फेरि अर्को गयो सम्माननीय सभामुख महोदय भन्यो, फेरि गाली गर्न सुरु गर्यो, फेरि अर्को गयो सम्माननीय सभामुख भयो, फेरि गाली, होइन अलिकता तौर तरिकामा लिएर जाउँ ताकि हाम्रो उसको
त्यही त, प्रधानमन्त्री आउनु भएन भन्ने आक्रोश प्रतिपक्षको छ। अब के हो, प्रधानमन्त्रीज्यू किन आउन चाहनु भएन? अब धेरैले त उहाँलाई भगवान मानेको छ, थालै पुरै सबैले सजाएर ठिक पार्न पर्ने हो कि भेटीसेटी ठिक पार्न पर्ने हो कि संसदमै के हो, किन आउनु भएन भन्ने यति बेला यहाँ सांसदहरूको चासो पनि छ, देशैभरि जनताको चासो पनि छ, किन आउन मानिराख्नु भएको छैन उहाँ चाहिँ?
तपाईँले भनेको जस्तो आउनुपर्ने बेलामा आउनुहुन्छ, जति बेला आउनुपर्ने हो होइन, त्यही भन्यो ठिक छ त, आउनुपर्ने बेलामा आउनुहुन्छ।
बेला त यही थियो आउन पर्ने।
अहिलेलाई यसलाई चाहिँ त्यही नआएर कुनै कामै रोकिएको हो, देशै रोकिएको हो, कुनै त्यस्तो परिस्थिति नै रोकिएको भए त्यो छलफल गरौँ, नत्र भने बालेन शाहले नेपाली बुझ्नुहुन्छ, स्पष्ट नेपाली बुझ्नुहुन्छ उहाँले, नेपालीमा बोलेको कुरा कुनै सबटाइटल नराखिकन उहाँले बुझ्नुहुन्छ, यो कुरा बुझ्नु भएको छ उहाँले। यो देशले बुझेरै बालेन शाहलाई, रवि लामिछानेलाई यो देशले बुझेरै यो जनमत दिएर पठाएको हो। त्यसैले गर्दाखेरि तर्क गरौँ, चाहिने कुरामा छलफल गरौँ, दिनुपर्ने कुरा दिउँ, नमिलेको कुरामा बरु बालेन शाहले ल्याएको ल मलाई एउटा बुँदा उहाँहरूले भनेको यो मिलेन भन्नु न। दुईवटा पोहोरको र अहिलेको, अहिले एकजना सांसदले के गर्नुभयो भने पोहोर र अहिलेको नीति तथा कार्यक्रम सँगै राखेर यी हेर्नुहोस् त हुबहु मिल्याएको छ त, यसको पनि एक नम्बर पेज छ, यसको पनि एक नम्बर पेज छैन, पेज नम्बर हेरेर हुबहु मिल्याएको छ भन्ने होइन, यसको पनि पेज मिल्याएको छ, यसको पनि पेज मिल्याएको छ, कलर मिल्याएको छ, क त मिल्यो नि। स्वर वर्ण र व्यञ्जन वर्णमा भएको अक्षरमा नेपाली वर्णमाला जति छ त्यतिमै लेख्ने त हो नि, छुट्टै कहाँबाट ल्याउनु त, उर्दूमा लेख्नु भएन, हिन्दीमा लेख्नु भएन होइन। अनि त्यो अक्षर मिल्यो भन्दैमा, पेज नम्बर मिल्यो भन्दैमा हुबहु मिल्याएको छ। यस्तो त खालको तर्कले चाहिँ कम्तीमा मैले अहिले यस्तो त्यहाँ बसेर सुन्दा अलिकता क्वालिटीका कुरा बताउँ अर्थलाई होइन।
होइन, कामको विषयमा शङ्का भएन, विवाद भएन।
ए सुन्नुहोस् न, मैले यही भने अहिलेको विषयमा अहिले यहाँ छलफल भइरहेको बजेट हो, बजेटको बारेमा डाक्टर स्वर्णिम वाग्ले भन्दा पनि विज्ञ मान्छेहरू कोही छन् भने आउनुहोस् छलफल गरौँ। डाक्टर स्वर्णिम वाग्लेले ल्याएको कुरामा यी यी कुरा दिन सकियो भने देशको अर्थतन्त्र मुहार फेर्छ भन्ने भयो भने त्यसमा छलफल गरौँ। तर यत्तिकै यो बहसको लागि बहस गर्ने कुरा, तर्कको लागि तर्क कुतर्क गर्ने कुरा, पहिला पहिला साथीहरू यसो यसो गरेर बोल्नुहुन्थ्यो, 5जना आउनु भएको छ, अहिले फेरि यसो यसो गरेर बोल्नु भएको छ, अर्कोचोटि यसो यतिमै सीमित हुने गरी चाहिँ नगर्नुहोस् यस्तो काम फेरि है।
जस्तो कि यो कामको विषयमा त धेरै प्रतिपक्षले पनि प्रशंसा गरिरहेका छन्।
ल धन्यवाद।
प्रश्न रह्यो, इतिहासको सबैभन्दा रहस्यमय प्रधानमन्त्री हुनुभयो भन्छ क्या, तपाईँहरू आफैले पनि भेट्न पाउनु भएको छैन अरे क्या? रास्वपाको सांसदहरूले पनि अहिलेको सर नेपालको प्रधानमन्त्री भनौँ, रास्वपाकै वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँहरूले पनि भेट्न पाउनु भएको छैन, के हो ठ्याक्कै रहस्य खुलाइदिनुहोस् न।
दिनकै भेटिरहनु पर्ने, दिनकै अँगालो हालेर हिँडिरहनु पर्ने प्रधानमन्त्रीसँग भन्ने त्यो कहीँ पनि हुँदैन।
भनेपछि भेटेको चाहिँ छैन, त्यो सत्यता हो।
काम परेको बेलामा होइन, मैले फेरि पनि भने काम परेको बेलामा उहाँले पनि बोलाउनुहुन्छ, हामी पनि जान्छौँ, काममा भेट्ने हो। देशको प्रधानमन्त्रीलाई अब चिया खाने बेला भेटौँ भन्ने, भात खाने बेला भेटौँ भन्ने, साँझ पऱ्यो भेटौँ भन्ने, बिहानै भयो भेटौँ भन्ने, जति बेला भेट्न त तपाईँले पनि तपाईँ परिवार भने बेला भेट्न पाउनु भएको छ होइन, त्यसमा दुई मात्रै छैन के डेफिनेटली मजाले किन नपुग्ने, मजाले पुगेको छ।
अनि तपाईँ जनप्रतिनिधि भएको हुनाले तपाईँको समस्यालाई त्यहाँसम्म पुर्याउन सक्नु भएको छैन अरे तपाईँहरू जस्तै सांसदहरूले।
पछिल्लो समय हामीले जे जे मुद्दा उठाएका छौँ, मुद्दा केही हुँदै गर्दा केही पर्दै गर्दा सचिवालयबाट फोन आउँछ, उहाँकोबाट फोन आउँछ, कुरा हुन्छ। यो जमानामा फोन छ, यी सञ्चारका माध्यमहरू छन्। जस्तो हामीले हिजो यसो भएन भन्यौँ, अरू टाढा किन जाने, हामीले हिजो यहाँ टेन्ट भएन, पत्रकारहरूलाई कम्ती बस्ने ठाउँ भएन भन्यौँ, भयो त, सुनियो त कुरा, कसैलाई हामीले फोन गरेर भन्नु त परेन। सत्य कुरा र राम्रो कुरा जहाँबाट पनि सुनाइ हुन्छ।
अनि तर चाहियो कि चाहियो, चाहियो कि चाहियो भनेका छन्। अब अनुहार देख्न।
अब यसो 5जना लिएर आएर प्रधानमन्त्री चाहियो भन्न त कहाँ पाइयो र? प्रधानमन्त्री बनाउन त 138जना चाहिन्छ, 5जना लिएर आएर पाइँदैन प्रधानमन्त्री, होइन?
भनेपछि प्रतिपक्षलाई तपाईँको सुझाव के त?
प्रधानमन्त्री चाहिनलाई कम्तीमा 138जना लिएर आउनुपर्छ।
अब प्रतिपक्ष त आक्रोशमा छ होइन, संसदलाई जति सक्दो लामो समय अवरोध गरौँ भन्ने चाहना प्रतिपक्षको देखिएको छ।
पानी खाएर शीतल हुनुहोस् भन्ने चाहन्छु म, धेरै नतात्तिनुहोस्, पानी खानुहोस्, शीतल हुनुहोस्, गर्मीको बेला छ, होइन?
यो चाहिँ हर्क साम्पाङलाई सन्देश।
अब सबैले त्यो विरोध गरेछ
त्यसो भन्दा पूर्वको जनताभन्दा पश्चिमकै ठिक लाग्यो अलि।
होइन, पूर्व र पश्चिमको कुरै भएन नि त्यसमा त। जनताको के पिर छ र यसमा त? नेताको कुरा गरेको, जनताको त जनताले त बुझे कि जनताले त त्यो पीडा घृणा त्यो अपमान त जनतालाई त उसमा छ होइन।
जनताले नै विजय गराएर पठाएको नि त उहाँलाई के गर्छ नि
ठिक छ त, हामीले के भन्यो हो त भने त अब जनताले यहाँ ल्याङल्याङ गर्नुभन्दा उतै गएर कराइराखोस् बरु, यता कराउनुभन्दा हुक्क मानेर पठाउनु भएछ। धन्यवाद छ
त्यसो
हस्, धन्यवाद।
यहाँलाई।
भए ठिकै गर्यो पश्चिमको।